म सधैँ अलिकता भावुक हुन्छु। काम गरेको पैसा बराबर 500 रुपियाँ दिनुभएको मलाई स्मरण छ। सधैँ म भावुक हुन्छु। मैले मेरो बुवालाई अहिले म देख्न सक्दैन। जीवन यसरी धेरै हाम्रो बाजेहरूलाई देख्न सक्दैन, जसले चाहिँ यहाँ आफ्नो श्रम पसिना आफ्नो धन सबै यहीँ लगान गर्नुभएको छ र त्यसैको उपजमा आज धेरै हामी जस्तो सन्तानहरू कोही बेल्जियममा छन्, कोही युकेमा छन्, कोही अमेरिकामा छन्, कोही स्पेनमा छन्, कोही हङकङमा छन्, कोही अरबका खाडीहरूमा छन्, तैपनि यो गाउँलाई सम्झेर यो अभियानमा जुटिराख्नु भएको छ। मेरो छामा यही जमिन चाहिँ हामी प्रवासमा बस्ने साथी होमजी, टिकाजी, अनि यहाँ पदमजी, यहाँ हुने पदम अध्यक्षज्यू र सम्पूर्ण साथीहरू भएर हामीले यसको चाहिँ नयाँ संरचना र नयाँ विकासमा परिणत गर्नुपर्छ, बालबालिकाको चाहिँ जीवनलाई चाहिँ माथि उठाउनुपर्छ भन्ने एउटा निर्णय लियौँ। त्यसकारण यसलाई चाहिँ हामी भकिम्लीवासी र लगायत म्याग्दी जिल्लाबाट प्रवासमा रहेका सम्पूर्ण म्याग्देलीहरूलाई समेत आह्वान गऱ्यौँ र विशेष हाम्रो भकिम्लीवासीको पहलमा हामीले चाहिँ आफ्नो योग्यता, क्षमता र आफ्नो धनलाई सङ्कलित गरेर यसलाई आधुनिक प्रविधिको शिक्षा दिनुपर्छ भन्ने उसमा हामीले त्यसको चाहिँ अर्थको जोहो गऱ्यौँ र अहिलेसम्म यसैको कलेक्सन र यसैको अभियानमा अगाडि बढिरहेका छौँ। अभियानलाई जसरी जिल्ला शिक्षा शाखा या राज्यले कति दिन सक्छ र हामी भकिम्लीवासीहरू संसारभरि छरिएर बसेको भकिम्लीवासीहरूले फेरि आफ्नो ठाउँबाट फेरि चन्दा सङ्कलन गरेर यसलाई चाहिँ पारदर्शी रूपबाट ब्याङ्किङ गरी हाम्रो विद्यालयको भवनमा चाहिँ हामीले भवनको खातामा, निर्माण समिति खातामा चाहिँ हामीले त्यो अर्थ जम्मा गर्छौँ र त्यो अर्थ फेरि हाम्रो विभिन्न खर्चमा चाहिँ फेरि त्यहीँबाट भुक्तान गर्छौँ र बाँकी हामीले यसलाई सम्पन्न यसरी नै गर्नेछौँ। मेरो अहिलेसम्मको जुन अभियानमा जुन हाम्रो भकिम्लीवासीहरूले जुन खालको ठुलो उदारताका साथ आफ्नो धनलाई चाहिँ यो धर्ममा विद्यार्थीहरूको राज्यको जुन कर्णधारहरूलाई चाहिँ शिक्षित बनाउने उसमा चाहिँ खर्चिएका छन् र यो अभाव अहिले लामो समय आउँदै गर्दाखेरि अझ म राज्य पक्षलाई केही सहयोग गरिदियोस् भनेर मैले चाहिँ अपिल गर्न चाहन्छु। नगरपालिकाका प्रमुखहरू, नगरपालिका सदस्यहरूज्यूहरूलाई पनि म यो केही राहत, थप राहत पुर्याइदिनुहोस् भन्ने अपिल गर्न चाहन्छु यहाँ मार्फत नै। र थप अझै एउटा सङ्कलन हामीले च्यारिटी सो गर्ने, यसको चाहिँ विभिन्न देशमा चाहिँ च्यारिटी सो गरेर यसको चाहिँ अर्थ सङ्कलन गरेर थप आधुनिक शिक्षाको लागि र यो भवन निर्माण र आधुनिक शिक्षाको लागि भविष्यमा एकदमै पारदर्शी तरिकाले यहाँहरूलाई चाहिँ हाम्रो चाहिँ आर्थिक पारदर्शिता यहाँहरू समक्ष राखेर सबैको मन जितेर चाहिँ काम हामी सामूहिक रूपबाट यसको चाहिँ सफलतातिर जाने योजना चाहिँ बनाएका छौँ।
सबैले नेपाली किताब लिएर ल। मैले एउटा होमवर्क दिन्छु ल। ल। भीम। होमवर्क भीम। क्लास भीम।
भीम ल ल्याउ त नेपाली किताब क्लास फर्स्ट।
4 कोठे भवनको पहिलो किस्ता 5,94,000, दोस्रो किस्ता 6 लाख। मतलब पहिलो अहिलेको यो त तपाईँ हामीले 4 कोठे भवन यो पल्लो कोठा छोडेर हामीले यहाँसम्म नापेको है, 4-5 कोठा नापेको
विद्यालय भवनको लागि जनश्रमदान आर्थिक सहयोग 1 करोड 28 लाख अहिलेसम्म उठेको रहेछ र जिल्ला शिक्षा शाखाबाट चाहिँ हामीलाई 31 लाख 44 हजार अनुदान प्राप्त भएको रहेछ।
त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि।
आयो। हामीले देख्यौँ पनि, हामी ढुङ्गा बोक्यौँ पनि है, र धेरै अब त्यो चाहिँ अब बेहोर्यौँ भन्ने कुरा साँच्चै प्रस्तावको रूपमा ल्याउने हाम्रो मलाई लाग्छ यो मावि तहमा सबैभन्दा जीर्ण विद्यालय होइन। उहाँले यहाँ भाषण गर्दा भन्नुहुन्थ्यो, जसको समुदाय त्यस्तो विद्यालय, समुदाय पनि साँच्चै त्यस्तो रहेछ होइन। यहाँकै समुदायले अहिले भर्खरै उहाँ लोकबाजीलाई पनि
हामीहरू आर्किटेक्चरिङ उसमा 30 कोठे भवनको हामीले अभिलाषा लिएको थियौँ र अहिले यसको चाहिँ लगभग 20 कोठे भवनको चाहिँ यो सेप्टेम्बर महिनासम्म चाहिँ हामीले सम्पन्न गर्ने चाहिँ हाम्रो समितिसहित हामी प्रवासमा रहेको भकिम्लीवासी र अन्य नेपाली समुदायसँग अपिल गरेर यसलाई समापन गर्ने चाहिँ र विद्यार्थी भाइ बहिनीहरूले यही सेप्टेम्बरदेखि पठन पाठन गर्ने र 20 कोठे भवनलाई समापन गर्ने र 10 कोठे फेरि अर्को भविष्य छिटै भविष्यमा चाहिँ हामीले निर्माण गर्ने योजना साथ अगाडि बढेका छौँ।
हामीले भवन निर्माण कार्यको लगभग 2 वर्षको चरण पार गर्दैछ। हामी लगभग यो चैतको लास्ट चैतमा हामी 2 वर्ष पुरा हुन्छ। र यो अहिले हामीले सम्पन्न गर्ने असोजसम्म सम्पन्न गर्ने हाम्रो कार्यक्रम छ। र यसमा अहिलेसम्म रकम उठेको सबै चन्दादाताहरू स्थानीय स्तरबाट गाउँ सबैबाट उठेको लगभग 1.5 करोड उठेको छ। र 1.5 करोडमध्ये अब हामीलाई ठेकेदारसँग सबैसँग इन्जिनियरसँग सरसल्लाह गर्दाखेरि 1 करोड बराबरको रकम आवश्यक पर्ने भन्ने खालको चाहिँ इस्टिमेट छ। र त्यसलाई थप हामीलाई अहिले तत्काल त्यसको लागि हामीलाई चाहिँ नि बेल्जियमको हिमालयन प्रोजेक्ट ले हामीलाई त्यहाँ सपोर्ट गर्ने कुरा छ र 15 लाख रुपियाँ आइसकेको छ। प्लस चाहिँ नि जिल्ला शिक्षा कार्यालयले पनि हामीलाई थोरै यो भवनको चाहिँ नि अब 18 लाख रुपियाँ हामीलाई अहिले यो वर्ष विनियोजन गर्छ, अर्को वर्ष 18 लाख विनियोजन गर्ने कुरा छ। गर्दाखेरि लगभग हामीलाई स्थानीय स्वरूपबाट थप युकेबाट पनि अस्ति चाहिँ हाम्रो टिकाजी दाईहरू आएर प्लस थोरै हामीले 50% रकम फेरि उठाएर पठाउने खालको कुरा चाहिँ उहाँले हामीसँग गर्नुभएको छ भने स्थानीय स्तरमा पनि जनताहरूले थप रकमहरू उठाउन निमित्त र बाँकी रकमलाई उठाउन निमित्त हामीले त्यतातिर लागिरहेको छौँ। र श्रमदान कुरा पनि एक एक दिन फेरि थप श्रमदान गर्ने छलफल हाम्रो चलिरहेको छ।
भएको छ। यसमा जिल्ला शिक्षा कार्यालयबाट 31 लाख 1 करोड के अरे 1 करोड 29 लाख रुपियाँ चाहिँ तपाईँको हाम्रो चन्दाबाट है, विदेशी हाम्रो दाजुभाइ जो प्रवासमा हुनुहुन्छ बेल्जियम, विशेष गरेर लोकबाजी अनि युके लगायत तपाईँको स्पेन, हङकङबाट गरेर चाहिँ तपाईँको 1 करोड 29 लाख रुपियाँ हामीसँग चन्दा आएको छ र अहिलेसम्म 1 करोड 60 लाख रुपियाँ मात्रै हाम्रो चाहिँ खर्च भएको छ। हामीसँग ऋण छ, मैले अघि नै भने 17 लाख हामीसँग ऋण छ र हामी अन्तिम चरणमा छौँ। अब हाम्रो चाहिँ सबै बान्दा सन्दा लगाइसकेको छ, अब सबै चौकोसहरू लगाइसकेको छ। अब हाम्रो ढलान कार्य मात्रै बाँकी छ। मलाई लाग्छ 12 देखि 15 लाख चाहिँ हाम्रो ढलान कार्यमा हाम्रो फेरि पनि खर्च लाग्दैछ। अहिले भर्खर लोकबाजीले भन्नुभएको छ, मेरो सुझाव भनेर अघि नै दिइसक्नु भएको छ, मैले टिपोट पनि गरेँ।